हाम्रा गाउँका जेठा बा।
कोही हो जाने?
किन बोस?
त्यो विष्णु, याङ्की अनि अर्को को अरे?
जेनी हो बोस।
हो, तिनीहरूलाई लिएर आइज।
किन बोस?
होइन, यसको बुद्धि। नयाँ वर्षमा पुतलीहरूलाई लगेर यसो पार्कतिर जानु पर्यो क्या।
बोस, पुतलीहरू त बगैँचातिर पो हुन्छन् त।
चुप लाग। ए बोस, मलाई गिदी र दिमाग दुइटै पो लाइन रहेछ। कता पो जाने हो?
त्यसो भए त सालबारी जाने हो कि बाँसबारी जाने, चियाबारी जाने त गइहाल। म एलेक्सलाई कल गर्छु ल।
हस् बोस।
सुके, त्यो ओदानेको बिर्सिने बानी छ, तँ आफै गएर विष्णु, याङ्की, जेनीलाई लिएर आइज त। जा।
हस् बोस। तिमीहरूलाई आज सातो खान्छु। तिमीहरूको
मर्न सकेको यो असती सुके पो रहेछ। हेर हाँसेको मुसाको दुलो जस्तो मुख देखाएर।
हेर न, किरा पर्न नसकेको मुख।
खोइले त अर्कालाई हतियार हाँसेस।
के गरेको तिमीहरूले?
बाँध जेनी बाँध।
तर्साउँदैमा यस्तो गर्नुपर्छ तिमीहरूले?
तर्साउँछस् नि, अब तँलाई यस्तै गर्नुपर्छ।
वास्तवमा म तिमीहरूलाई अर्कै कुरा भन्न आएको। यो काम गरिन भने बामे डनले मार्छ।
बामे डन के काम गराएको थियो उसले?
ए छोडिदियो यसलाई, जाउँ हामी त।
किन मार्छ त्यसले? त्यसले जहाँ भन्यो त्यही जानलाई हामी त्यसको स्वास्नी हो र? जाऊ केटीहरू।
होइन, यिनीहरूले त साँच्चै हात बाँधेर गए त। ओइ जेनी, ओइ विष्णु, ओइ जेनी, ओइ मेरो हात खोलेर सुन्न। ओइ जेनी।
खाउ छौ गरे खैनी खाऊ खाऊ।
ए खैनी त रहन्छ हौ। ए साहुजी एउटा खैनी दिउँ हौ, त्यो पैसा पनि त्यहाँ खातामा लेखौँ है।
साहुजी तपाईँ पनि आउनुहोस् न, बाहिरै बसेर गफ गरौँ न।
अरू बेला त कहाँ जान्छ साथी हो, बाँकी खाने भए त मेरोमा आउँछ। अनि के छ हौ साथीहरूको खबर?
खै खबर के हुनु हौ, खैनी त बाँकी खानु परिरहेछ।
हौ खैनी त निकै कडक पो बनाइदियो क्या हौ।
खै कडा कडै होला हौ, लु खाउँ त हौ सबैजनाले।
साहुजी मलाई एक पोका नुन दिनु। एक पोका मात्रै? साहुजी कति हो? 25 रुपियाँ मात्रै हो। खातामा लेखिदिइराख्नु ल।
नुनको भाउ पनि कहाँ पुग्यो त, हिजो अस्ति जस्तो लाग्छ 2 रुपियाँ केजीले किनेको।
खै नुनको भाउ न सुनको भाउ सबै आकाशिएको छ हौ।
मूल्य नभएको त खुनको मात्रै हो। खै लामखुट्टे मारे चाहिँ मान्छे मारे मारे छन्, न त अपराधी पत्ता लाग्छ न त कारवाही नै हुन्छ। सस्तो खुन बग्या छ बग्या।
ए त्यतातिर त मुखै नपाउँ।
सबैभन्दा पहिले त हाम्रो छोरी चेली नै सुरक्षित छैन।
हो नि, न त घर बाहिरै सुरक्षित छ न घरभित्रै सुरक्षित छ।
कोही हत्या भइरहेका छन्, बलात्कृत भइरहेका छन्, तर नारीलाई फसाउने चाहिँ प्रायःजसो नारी नै हुन्छन्।
सही कुरा गर्यो त छौ गर्यो, सही कुरा हो।
ओ याङ्की मेरो हात खोल्दे, ओ विष्णु, ओ याङ्की मेरो हात खोल्दे, जेनी मेरो हात खोल्दे, ओ विष्णु मेरो बेइज्जत भइसक्यो गाउँमा, हात खोल्दैन हौ।
तँ आलु भुते गङ्गटाको मितलाई यी फुकाइदिन्छु, गएर तेरो बामे डनलाई फुकाइमाग न।
ए फुकाइदिउँ है, मर्नै लाग्यो।
यो रुन खोजेको हो र नखरा पो पारेको त। अहिले स्याल जस्तो भएछ, अहिले फुकाएपछि बाघ जस्तो हुन्छ।
होस् होस्, बिचरालाई खोलिदिउँ है।
ए पर्दैन है फुकाउनु।
होस् फुकाइदिउँ न, म गएर फुकाइदिन्छु ल।
तिमीहरूले मेरो हात बाँधेर र मुला मुखमा कोचेर ठुलो भुल गर्यौ। म पनि बामेडनको चम्चा हो, चम्चा।
यो त चम्चा पो रहेछ, डाँडो पुन्यु चाहिँ को हो नि? तेरो बामेडनलाई सोधेर आइज, भाँचिलास् नि फेरि।
तिमीहरू खुरुक्क हिँड्छौ कि बामेडनलाई नै पठाइदिउँ?
क्या अरे, हामीले पनि फुकाइदिनु न, हामीलाई नै धम्की दिने?
हे फसाद, जाऊ भने भिरको बाटो लडिने डर, नजाऊ भने बाघको शिकार हुने डर, के गर्ने होला?
ओइ एउटा आइडिया।
कस्तो आइडिया?
सुकेले पनि मान्नुपर्छ यो आइडियाको शर्त।
कस्तो आइडिया?
सुके चिटपट गरौँ, त पनि बाँच्ने हामी पनि बाँच्ने। अब त्रिशुल पर्यो भने तेरो बामेडनलाई गर भन्दे हामी छैनौँ भनेर, यदि गाई पर्यो भने हामी तेरो बामेडनबाट जान्छौँ। के कसो साथीहरू?
हो सही हो।
ल ल हुन्छ हुन्छ, तर चिटपट चाहिँ ऊ पर पोखरीको डिलमा गएर गर्ने है।
होइन, पोखरीको डिलमा चाहिँ किन, यहीँ गरौँ न।
होइन कि सुके, यहाँनिर मान्छेहरू देख्छ नि त, त्यही भएर मान्छे नभएको ठाउँमा गएर गरौँ न है।
हेर त यिनीहरूको चर्चिकला।
खै यो गाउँघरका केटाकेटी बिग्रेर सबै भ्रष्ट भइसके बामेडनको पछि लागेर।
होइन हौ, यो गाउँमा कति साह्रो डन हौ, बखते डन, बामे डन, एलेक्स डन, सबै डनै डन।
त्यही त भनेको, यो गाउँमा सबै डनै डन मात्रै छ, अब के भन्ने अब।
खै त्यस्तै हौ। ए साउजी, एउटा खैनी दिउ न मलाई।
हो त्यो पनि बाँकी हो त होला।
खै साउजी, अब गोजीमा पैसा छैन, एउटा दिइराखौँ न हौ।
अब चिटपट गरौँ है।
ल ल हुन्छ
ल ल हुन्छ।
ओइ यहाँ हेर है।
कहाँबाट आइपुग्यो यो लामघर?
म बखतेको घर जाँदै थिएँ, चोकमा तिमीलाई देखेर तिमीहरूको पछि पछि लागेको। के गरेको यो?
देखिनास्, चिटपट गरेको नि।
के को लागि?
हामीबाट पनि जाँदै थियौँ।
मलाई चाहिँ
ए अनि पो चिटपट गरेको? ल ल फेरि गर चिटपट।
त्रिशुल मार्यो नि, मार्यो नि। पख्लास, म बामेडनलाई भनिदिन्छु, म पनि बामेडनको चम्चा हो। पख्लास, पख्लास।
खै त हो डन, यत्तिकै बेर भइसक्यो, आउँदैन त तिनीहरू।
साला त्यही त भनेको, न त्यो पुतलीहरू आउँछ न त्यो सुके आउँछ।
त्यो तिम्रो गुलेली नै ठिक भएन हौ डन, त्यो उति आउने होइन र?
हुनु त हो जस्तो छ, तर एक्लै आयो त त्यो।
त्यही त, भिजेको मुसा जस्तो भएर आइरहेछ त।
के गति बनाएर आइस है, भिजेको सुली जस्तो लत्त परेर बामेडनको नाक काटिस्।
विष्णुहरूलाई लिएर आउँदै थिए, त्यो लामघरे नरेनेले पोखरीमा लातले हानेर डुबाइदियो।
त साल भुत्ते गर्दा केही काम नकाट्ने भएछ, जति उद्यायो जस्ताको त्यस्तै ठुक्क गुई किरा।
अनि खै त पुतलीहरू?
उनीहरूलाई पनि उसैले फर्काएर लग्यो।
डन,
यो त अति नै भयो नि, तिम्रो घोर अपमान भयो। के गर्न खोज्या त्यसले?
त्यो साला मरेको यत्रो हिम्मत, त्यो साला फट्याङ्ग्राले मौसलीसँग जोरी खोज्ने।
त्यसको मात्र होइन डन, त्यो बखतेको ग्याटिस हो, त्यो बखतेको पनि आन्द्रा चिलाए जस्तो छ। जाउँ होइन त?
आज चाहिँ त्यसको ठुलो काट्नुपर्छ।
जाउ जाउ डन।
गाईको नाम माली, गाईको नाम हाली। गर्दै भन्दै लाँदा नि होइन हौ बखते डन, त्यो यसपालि नयाँ वर्षमा चाहिँ यसो पिकनिक सिकनिक जानु पाए राम्रो हुन्थ्यो भनेको के।
कसैलाई के धन्दा, कसैलाई के धन्दा, घर जाँलाई खानाको धन्दा भने चाहिँ यसलाई चाहिँ घिच्नकै मात्रै सुर्छ।
भेटे त तैँ आफै हाँस उठिरहला नि, त्यो नाइटोले हिमाल देख्ने गरेर घटिना उसलाई नै भनेको जस्तो।
त्यो घिचासे खन्चुवा खाइमारा स्वाटलाई खालि खानादेखि बाहेक अरूको चिन्ता छ र?
के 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 अरे तँ सुतुवा, तँ भित्र मुटुवा, सुली फङ, दुईतिर काटेको भ्वाङ, धेरै नबोलै।
तैँले कसलाई भित्ता मुतुवा भनेको? हँ, तेरो भित्ता मुतेको छु? हँ छु
गर्दै भन्दै लाँदा तैँले चाहिँ मलाई किन भन्थेस् त?
भन्छु त।
म पनि भन्छु त।
ए, तेरो कनपारो पड्काइदिन्छु।
हेरे म पनि तेरो टुप्पी पड्काइदिन्छु है फेरि।
लु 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 त।
नौरानदेखिको बल निकालेर चाहिँ
बासी
तँलाई चाहिँ म आज नौरानदेखिको बल निकालेर आउने तँलाई।
मेरो बासी भातको बल देखिस्।
आफूलाई कस्तो टेन्सन छ? साला बेरा सकेको गोरुहरू
के भयो र बस?
के भएर बस।
उल्टो लाग्यो मेरो होस। खै त्यो नरेन आएन त? त्यसले फोन गरेर आउँछु भन्थ्यो।
पर्दैन हौ फोन गर्नु, म आइपुगेँ त।
अनि किन कुराको के भयो त्यो कुरा?
हेर भस्मे, बखते, कट्टे, अब हामीले यस्तो महत्त्वपूर्ण जीवनलाई यसै खेर फाल्नु हुँदैन।
के अरे त बोलाइस् कि?
तेरो गिदी उल्टो घुम्यो कि?
तँ अझै सपनामै छस् कि के हो?
म बौलाको पनि छैन, मेरो गिदी उल्टो घुमेको पनि छैन, म सपनामा पनि छुइनँ। म सपनामा होइन, अहिले म विपनामै छु साथी हो। मान्छेको जीवनमा अनेकौँ मोडहरू आइपर्छन्। अब आजको मितिदेखि हामी नयाँ सोच र नयाँ बाटोमा हिँड्नुपर्छ, त्यसपछि एउटा नयाँ मोडमा पुगिन्छ।
होइन, के भन्छ यो? नयाँ वर्षमा यसो मालपानीको व्यवस्था गर्छ कि भनेको त नयाँ बाटोको कुरा गर्छ। ल हिँड्न त तेरो नयाँ बाटोमा यही नयाँ वर्षदेखि।
भनेपछि हामी पनि अब जेठाबाको दर्शनमै जाने बेला भयो।
यो चैत वैशाखमा पनि फुल सुकेर जिङ्ग्रिङ्गको हुन थाल्यो।
नमस्ते जेठा बा।
नमस्कार नमस्कार। अनि चमेली नानी कता हिँड्यौ?
त्यहीँ तल हरिदाईकोमा अञ्जली भाउजूले सबै महिलाहरूलाई बोलाएर मिटिङ राखेको छ अरे, त्यही भएर जानु लागेकी।
जाऊ जाऊ चमेली, राम्रो काममा त जानुपर्छ।
ल जेठा बा, म लागेँ।
हुन्छ।
ल
ल ल, साँझ पनि यहाँ पर्न आँट्यो, राम्ररी जाऊ, भोलि त्यहाँ भेला हुनुपर्छ है।
हुन्छ जेठा बा।
नमस्कार सबैलाई।
नमस्कार।
यो मानव जीवन अति नै अमूल्य छ। यसलाई दुरुपयोग गरेर कौडीको भरमा आफ्नो जीवन क्षति गर्नु हुँदैन। हुन त हामी गरगहना लगाएर, मेकअप गरेर, राम्रो राम्रो पोसाकहरू लगाएर राम्रो बन्छौँ, तर यो केवल क्षणिक मात्र हो। जब हामी व्यक्तिगत सिँगारपटारसँगै गाउँ समाज र देशको हितको लागि केही गर्यौँ भने जीवन पर्यन्त त सुन्दर हुन्छ नै र मरे पश्चात पनि सुन्दर बनिरहन्छ। अब भन्नुहोस्, हामीले हाम्रो जीवन क्षणिकका लागि सुन्दर बनाउने कि सधैँका लागि?
सधैँका लागि हो। तर के सामाजिक काम गर्नलाई हामीले आफ्नो व्यक्तिगत इच्छा, आकाङ्क्षा, खुसीहरू त्याग्नुपर्छ र?
मैले त्यसो भनेको कहाँ हो र? मैले त हामी नारीहरू व्यक्तिगत सौन्दर्यमा मात्रै नहराउँ।
एकैछिन है बुढा, म अहिले यहाँ बैठकमा छु।
आधा आकाश ढाकेको हामी नारीको सङ्ख्याले समाज र राष्ट्रको हितको लागि हातमा हात मिलाएर, काँधमा काँध मिलाएर समाजको हितको लागि अगाडि बढौँ भनेको मात्र हो।
त्यस्तो कुन कुरा हो अञ्जली भाउजू हाम्रो जीवनलाई सुन्दर बनाउने?
मैले बुझेसम्म चाहिँ म भन्छु है त, त्यो भनेको सामाजिक कार्य हो जुन समाजकै हितको लागि हुन्छ।
तर के चाहिँ गर्नु पर्यो भाउजू हामीले?
ए मैले बुझेँ, नयाँ वर्षको उपलक्ष्यमा हामीले त्यस्तो काम गरौँ जुन हाम्रो काम देखेर टोलवासी समाजहरूले चाहिँ हामीलाई सधैँ सम्झिराखुन्।
हामी आफू मात्रै चटक्क परेर राम्रो लुगा लगाएर मोज मस्ती गरेर घुम्न गएर हुन्छ? अन्यत्रबाट आउने मानिसहरूलाई पनि त हाम्रो गाउँ टोल कस्तो राम्रो भनेर चिनाउनु पर्यो नि।
हो, हामीले घुम्न जानुभन्दा पहिले नयाँ वर्षको दिन नै हाम्रो गाउँ, टोल, चोक, बजार, मठ, मन्दिर, स्कुल, बाटाघाटा सबै सरसफाइ गरौँ। बरु आजै हामी टोल सरसफाइ विकास समिति गठन गरौँ न।
तपाईँहरूले सही कुरा गर्नुहुँदैछ। यो समितिको अध्यक्ष चाहिँ अञ्जली बुहारीलाई नै बनाउनुपर्छ कि कसो आमा?
म के भन्छु र, तपाईँहरू सबैजनालाई अञ्जलीप्रति विश्वास छ भने मेरो तर्फबाट पनि समर्थन र सहयोग छ।
मेरो पनि समर्थन छ, तपाईँहरूको समर्थन छ कि छैन?
ल उसो भए नयाँ वर्षको पहिलो दिन टोल सरसफाइ पनि गर्ने अनि शुभकामना आदान प्रदान पनि गर्ने कि कसो त?
हुन्छ। आदरणीय जेठाबा लगायत सम्पूर्ण टोलवासी बा आमा, दिदीभाइ, दाजुबहिनीहरूमा नयाँ वर्ष 2078 सालको शुभकामना व्यक्त गर्दै यो टोल सरसफाइ अभियानको नेतृत्व गरिदिनु हुन जेठाबालाई अनुरोध गर्दछु।
जेठाबाले मात्र नेतृत्व गरेर मात्र हुँदैन, त्यसैले यस अभियानको प्रमुख भूमिका लिन अञ्जली नानीलाई अनुरोध गर्दछु।
आदरणीय टोलवासी महानुभावहरू, बुवा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म अञ्जलीको तर्फबाट आउँदै गरेको 2078 सालको शुभकामना अर्पण गर्न चाहन्छु। साथै यहाँहरूले दिनुभएको जिम्मेवारी ग्रहण गर्दै अब हाम्रो टोल सुन्दर बनाउने अभियान सुरु गर्नुहुन अनुरोध गर्दछु।
ल त्यसो भए शुभ काममा किन ढिलो गर्नु? ल
ल ल ल, यहाँ के सुरु गरौँ है? ल, कसैले खाल्टा खुल्टी कता?
बामेडन हो, बामेडन। साला बामेडनसँग न्यु खोज्ने कहाँ मुन्ट्यो त्यो नरेन लाम गरे।
साला कित्राले बाघसँग नि खोज्ने।
डन डन डन, लाम घरे नङ्ग्रे ऊ त्यहाँ छ।
ए त्यो नरेन त्यहाँ पो छ, यसको त आज कराउन दुबारी भएको छ। हेर केटा, ओ लाम गरे नरेन त यहाँ पो छस्। हे केटा हो,
ए आयो तिमीहरू पनि, अब टोल सुधार गर्नुपर्छ।
टोल सुधार होइन, आज तँलाई म सुधार्छु। साला आज पुतलीहरू लिएर घुम्ने जाने प्लान थियो, सबै चौपट पार्ने यसले। इलेक्ट्रोन यसको एक दुईवटा दाँत झार्दै त।
के गरेको यो आज नयाँ वर्षको दिन? हामीले टोल सफा गरेर मात्र हुँदैन, एलेक्स, बामे र सुके जस्ताका मनका मैलाहरू पनि सफा गर्नुपर्छ। हेर बामे, यत्रो गाउँ टोल एकातिर, तिमीहरू भने अर्कोतिर। तिमीहरूलाई यत्रोजनाले एक एकपल्ट हान्दाखेरि के हुन्छ तिमीहरूको हालत? एकताका अगाडि कुनै पनि जनको केही लाग्दैन। तिमीहरू पनि सुध्र, तिमीहरूको पनि टोल हो।
मलाई त यो बामेले उल्काएको जेठा बा।
मलाई पनि उसले नै उल्काएको हो जेठा बा।
जेठा बा, मलाई सुध्रिने मौका दिनुहोस्, म पनि आजदेखि तपाईँहरूको अभियानमा लाग्छु जेठा बा।
अब हामीले बोलेर मात्र होइन, गरेर पनि देखाउनुपर्छ। गर साथीहरू।
खै फरुवा चाहिँ यता ल्याउने हो। ल
यसरी नै नयाँ वर्ष रचनात्मक तरिकाले मनाऊ।
नयाँ